भने पछि अनि फेरि यो के गर्यो यिनीहरूले, खायो कि खाइ मसायो कि ट्र्याक्टरमा तेल हालेर कुदायो कि भन्ने कुराहरू आउँछ क्या। त्यो कारणले सुन्नु। अब यहाँ पैसा उठेको कुराहरू यो पुरानो क्लबबाट, यो पुरानो क्लब बनाउनेहरू छन्।
दाजु
त्यो पुरा सुन्नुहोस् है, यो पुरानो क्लब बनाउनेहरूमा यो मनकुमार यहाँ जम्मा 30 जना छ। यो नवयुवा समूह भनेर यो हाम्रो गाउँघरको लागि यस्तो सामानहरू जुटाउनु पर्छ भनेर नाचगान गरेर उहाँहरूले बनाएको। त्यसपछि त्यो सिरिजङ्गा क्लब भनेर पहिले नै पञ्चायत, अब सुन्नु,
हल्ला नगरौँ है, एकछिन कोही हल्ला नगरौँ।
हल्ला नगर है। अनि त्यो सिरिजङ्गा क्लब चाहिँ उहिले हामी पञ्चायती कालमै त्यो 39 सालतिरै हामीले एउटा सिरिजङ्गा क्लब भनेर बनायौँ। अब त्यो सँगै अहिले जोडिएको छ। अब यो युवा समूह भनेको, नवयुवा समूह भनेको चाहिँ यो मेनुकाहरूको पालामा, यो मणिकुमारहरूको पालामा यहाँ को को छन् भन्ने सुनिहाल्नुहोस् है। यहाँ संस्थापकहरूमा मनकुमार राई, मणिबहादुर लिम्बू, आनन्दमाया लिम्बू, खड्क ध्वज लिम्बू, कल्पना लिम्बू, तीर्थमाया, धनकुमार, सबिना, बाबा याखा, सन्तोष राई, रन्जिता धिमाल, रमेश कुमार धिमाल, निमा शेर्पा, नर्मदा सुनवार, सन्ते सुनवार, रुनाङ राई, मनकुमार राई, मनिष मगर, धीरज लिम्बू, प्रेम लिम्बू, बुद्ध राई, सुशीला राई, केनाम राई, काले मगर, कमला मगर, कृष्ण कुमार कार्की, लोकमान तामाङ, सन्तोष राई, वीरबहादुर राई, शर्मिला धिमाल। यतिको टोलीले चाहिँ उनीहरूले नाचगान गरेर विभिन्न गरेर पैसा जुटाएर चाहिँ सामग्रीहरू किनिएको थियो। त्यो अहिलेसम्म छ। अब कति गए, अब यो संस्था चाहिँ पछि गएर यहाँ टिकाराम डम्बर सरहरूलाई जिम्मा दिएर गए हाम्रो त्यो मणिकुमारले। त्यसपछि अर्को टोली आयो अनि गोरेबहादुर जीवनहरूले चाहिँ फेरि त्यो टिकारामबाट चाहिँ उता हस्तान्तरण भयो। त्यसपछि चाहिँ यो सामग्रीहरू हिनामिना, कति सामान कसले बुझाएन, कति सामान बुझियो, कति बिग्रियो, त्यो कसैलाई थाहा भएन।
कान्छा जाऊ त,
अनि त्यो सामानहरू चाहिँ अहिले हामीले खोजी गर्दैछौँ र भर्खरै यो
जाऊ न, जाऊ न। ए कान्छा।
5 मिनट हो, 5 मिनट।
2080 साल असोज 20 गते शनिबारको दिन फेरि एउटा सबैजना गाउँघरको बसेर सबैजना भेला भएर चाहिँ छलफल गरेर अब यो सामग्रीहरू व्यवस्थित गरेर पुरानो रकम 61,000 कति पैसा रहेछ, त्यो पैसालाई सदुपयोग गर्ने भनेर यहाँ अब त्यो पैसामा थपथाप गरेर जम्मा 84,000 कति पैसा हुन आउँदो रहेछ पहिलेको पैसा। अनि त्यो पैसाले अब हाम्रो सामग्रीहरू सबै टुटफुट भयो, सरसामानको व्यवस्थित भएन भनेर अहिले नयाँ समिति बने। त्यो नयाँ समितिले चाहिँ अब त्यो 84,000बाट चाहिँ सामानहरू खरिद गरेर यहाँ सबै यहाँ डाटा बनाएको छ। अनि त्यो डाटाहरूमा चाहिँ अब जस्तै यो हाम्रो गाउँघरमा नयाँ आउने बसाइसराई गरेर नयाँ आउनु हुनेहरू जुन यो क्लब यो समूहलाई जुन के अरे चन्दा सहयोग नदिएकाहरूले चाहिँ त्यो सेयर सदस्य बन्नको लागि चाहिँ 2000 रुपियाँ दिनुपर्छ त्यो परिवारले। जस्तै तपाईँहरू नयाँ आउनु भएको छ भने 2000 दियो भने के हुने त भन्दा तपाईँहरू पनि यो क्लब यो समूहको चाहिँ सेयर सदस्य बन्नुभयो, त्योबाट के फाइदा त भन्दाखेरि अब हामीले सेयर सदस्य नबन्नेलाई 4000 लिन्छौँ भने तपाईँहरूलाई आधी छुट हुन्छ सेयर सदस्य बनिसकेपछि।
सेयर सदस्य बनिसकेपछि
भन्नाले 4000 लाग्ने ठाउँमा चाहिँ 2000ले तपाईँहरूको काम हुन्छ र 2000 तपाईँहरूले यता बुझाएको हुन्छ सेयर सदस्य। तपाईँहरूमा 10वटा कार्य भए पनि त्यही 2000ले काम गर्छ पटक पटकको।
एक पटकको 2000। त्यो बन्नु भएन भने तपाईहरुलाई 4000 लाग्छ, डबल लाग्ने भयो। त्यो कारणले तपाईहरुले सदस्य बनिहाल्नु पर्ने अवस्थाहरू छ। बन्दा तपाईहरुलाई राम्रो हो भनेर चाहिँ यहाँ सेयर सदस्य खुलाइएको छ। यो खुलाउनुको लागि चाहिँ तपाईहरुले म बोल्नेलाई होइन, यहाँ समितिलाई पैसा दिँदा हुन्छ, यहाँ लेखिएको छ, म अहिले सुनाउँदैछु, यो मैले मौखिक सुनाएको। अनि त्यो कारणले अब चाहिँ हामीले अलिकति धेरै सामग्री कमसेकम एउटा कार्यलाई टर्ने खालको 100 थान गिलास, 100 थान चम्ची, 100 थान प्लेट हैन। अब यो हाम्रो बफे सिस्टमको पनि ल्याइसकियो। अब थप हामीलाई आरीहरू आवश्यक छ, अब त्योहरू थपिहाल्ने। र अब यो संस्थालाई पनि अलिकति व्यवस्थित गर्नको लागि त्यहाँ बाटो छेउमा अलिकति त्यो माटो भिटा छ अरे, त्यसलाई पुरपार पनि भएको छ। अनि त्यसलाई एउटा सानो टहरासम्म उभ्याउनु सकियो भने पैसा यसो सबैसँग सङ्कलन गरेर विदेश जानेहरूसँग मागेर त्यो 1-1.5 लाखको एउटा सङ्कलन गरेर चाहिँ एउटा घर बनाउन सकिन्थ्यो, सानो आफ्नो सामग्री राख्नेहरू मात्रै भन्ने पनि सोच छ। अनि त्यो कारणले अब तपाईँ हामी सबैले मिलेर हुने काम हो। अनि त्यो सबैले मिलेर अबको दिनदेखि चाहिँ 5 पैसा पनि तल माथि नगरौँ र हिजोको दिनमा जसरी चलाइयो चलाइयो, अब चाहिँ हामीले त्यो प्रत्येक सामानको मूल्य तोकौँ। त्यो मूल्य तोक्दा चाहिँ जम्मा यो सबै सामान एक सेट जानको लागि चाहिँ लगभग 4000 रुपियाँ पर्दो रहेछ। हामीले त्यो गोटागन्ती हिसाबले हिसाब गरेर निकाल्दा चाहिँ जम्मा यो टेन्ट सेल यो टोटली सामान लाँदा चाहिँ 4000 रुपियाँ जति पर्न जाँदो रहेछ। अब त्यसमा हामीले सबै यहाँ अहिले उल्लेखित गरेका छु, यहाँ म पढेर सुनाउँछु, यो नपढी सुनाउने कुरा चाहिँ मैले सुनाएको। अब यसमा तपाईँहरूको योगदानहरू जे जति छ, योगदान भएन भन्ने कुरो अबको दिनमा हिजोको समितिहरूले जे जे गर्यो गर्यो, अब यसलाई हामीले कोट्याइ बस्दाखेरि उही घाउ कोट्या जस्तो मात्रै हो, हामीलाई त्यो फाइदा हुँदैन। त्यस कारणले अब चाहिँ हामी राम्रो गोरेटोमा जाउँ र अब हाम्रो गाउँघरलाई पनि सहयोग पुगोस् र अरूबाट त्यो क्याटरिङको सामान ल्याएर त्यो धेरै धेरै खर्च गर्नुभन्दा यो सामानले एउटा कार्य टरोस् भन्ने हैसियतले चाहिँ यो सामानलाई एकदम न्यूनतम मूल्य भनेको कम्तीमा कतिमा दिन सकिन्छ भन्ने चाहिँ अहिले हामी बसेरै समितिले छलफल गर्यौँ। छलफल गरेको यहाँ मूल्य तोकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? त्यो मूल्य धेर भयो भने तपाईँहरूले कराउनु पाउनुहुन्छ है फेरि, होइन? मूल्य धेर भयो यसलाई यति राख्दा चाहिँ हुन्थ्यो होला भन्नु। यो चाहिँ हामी 6-7 जना भएर यसो अरूको अनुपातमा हेरेर चाहिँ मूल्य तोकेको छौँ। त्यो मूल्य मिलेन भने तपाईँहरू चाहिँ बोल्नु पाउनुहुन्छ। यो भन्दा अब म माइनेट सुनाइदिन्छु है तपाईँहरूलाई। आज मिति 2080 साल पुस 21 गते शनिबारका दिन यस श्रीजङ्गा संस्थाका अध्यक्ष खड्कबहादुर लिम्बूको अध्यक्षतामा बैठक बसी निम्न प्रस्तावहरूमा छलफल गरी निर्णय गर्यो। अब समिति को भन्दाखेरि यो असोजमा अस्ति बनेको नयाँ समिति चाहिँ तपसिलमा अध्यक्षमा खड्कबहादुर लिम्बू, उपाध्यक्षमा मीरा कार्की, सचिवमा विश्व लिम्बू, कोषाध्यक्षमा नारायण भगत लिम्बू, सहसचिवमा केनाम राई, सदस्यमा कमला कार्की, केवल सुनुवार, रुनाङ राई र रामकुमार धिमाल रहेको छ। यति समिति छ। अब यो सबै अब यो क्लबको काम चाहिँ यो 9 जनाको समितिले काम गर्छ। अब हामी भनेको अलिक जान्ने छौँ भने यसो सिकाउने काम हो। अब मेरो चाहिँ सिकाउने काम मात्रै हो, अब म त्यो समितिमा बस्ने काम होइन। अनि अब यो चाहिँ मैले उहाँहरूलाई अब सिकाइराखेको, अब यसरी लानुहोस् भनेर मैले देखाएको बाटो। अब प्रस्ताव भनेको चाहिँ के भनिन्छ भने विषय क्या केमा छलफल गर्ने भन्नेलाई चाहिँ अब नेपालीमा चाहिँ प्रस्ताव भन्छ। प्रस्ताव चाहिँ यो 5वटा छ, 5वटामा नि जम्मा चाहिँ 4वटा छ। संस्थाको सामग्री मूल्य निर्धारण सम्बन्धीमा यो संस्थाको सामानहरू कसरी दिने त होइन, त्यसको त मूल्य हुनु पर्यो, अथवा कतिमा किन्यौँ त्यो पनि हुनु पर्यो, र कतिमा अब भोलि होइन चलाउँदाखेरि रेट तोक्ने भन्ने पनि लेख्यौँ। अब त्यो लेख्ने सम्बन्धमा एउटा विषय भयो। अर्को भनेको संस्थाको सामानहरू खरिद सम्बन्धमा अहिले जस्तै 84,000बाट हामीले सामान खरिद गरेकोहरू यहाँ सबै माइनेटमा उल्लेख गरिएको छ हैन। त्यो 84,000बाट चाहिँ सामान यहाँ खरिद गरिसकेको छ, त्यो कुरोलाई पनि यहाँ उल्लेख गर्नु पर्यो भने। अब 3मा छ संस्थाको विनियम सम्बन्धमा। संस्था त त्यसै चल्दैन लापरवाही गरेर। अब जस्तै कमलाले एकछिनको लागि कार्यमा लग्यो, 10 दिन त्यो सामान त्यहीँ राख्यो हैन, कसले रेखदेख गर्ने अनि त्यो सामान कति दिनमा बुझाउने त भन्ने पनि यहाँ नियमहरू त बनाउनु पर्यो नि त। त्यो नियमहरू भनेको यो विनियम हो। अनि संस्थाको सेयर थप सम्बन्धमा अघि भने नयाँ बसाइसराई आउनु हुनेहरूले 2000 थपेर जो जो बन्नु भएको छैन यहाँ सरोकार आएन, अघि नाम आयो नि त, अब त्यो बाहेककाहरूले चाहिँ हामीले थप्दै जानुपर्छ। अब हामी चाहिँ पुरानो, हामी चाहिँ यो श्रीजङ्गा क्लब उद्घाटनकै बेला हाम्रो बुवाले, हामी केटाकेटी नै थियौँ त्यतिखेर 5000 दिएको छ एउटा एक घरबाट। अब त्यो त कता गयो गयो, त्यसको भिन्नै सामानहरू छँदैछ हैन। अनि त्यसरी बन्ने हो। नयाँ आउनेहरूले चाहिँ, बसाइ आउनेहरूले चाहिँ बन्दा चाहिँ के फाइदा त भन्दा त्यही हो, 4000 लाग्ने ठाउँमा 2000 मात्रै लाग्ने भयो कार्य पर्यो भने। अब कार्य परेन भने त लाग्दैन। त्यो कारणले यो विनियम र संस्थाको सेयर सम्बन्धमा भनेर अब यसको निर्णय यसरी लेखेको छ। के लेखेको छ भन्दाखेरि अब 1 नम्बरमा छ सामग्रीको मूल्य निर्धारण सम्बन्धमा। अब यहाँ सामग्री किनेको पनि छ, कति थान किनेको, त्यसलाई कतिमा दिने भनेर पनि तोकिएको छ है। अब यसमा तपाईँको अब चाहिँ दिँदाखेरि एउटा बिल बनाउने, बिलमा मूल्य छँदैछ अनि कति दिने भनेर ठ्याक्कै यसरी लेखेर यति थान लग्यो उनीहरूले भनेर प्रमाणित एउटा बिल पनि बनाउने भनेको छ।
त्यो दुईपट्टि नै हुनु पर्यो।
दुईपट्टि नै हुन्छ। अनि अब यहाँ तपाईँको सुन्नुहोस् है, अब निर्णयमा 1 नम्बरमा छलफल गर्दा यस संस्थाको सामग्रीहरू निम्न बमोजिमको मूल्य निर्धारण सर्वसम्मतिबाट निर्णय पारित गरेको अथवा तपाईँ हामीले निर्णय पारित गरेको है। यो अब चित्त बुझेन भने यो अलिक धेरै भयो कि थोरै भयो कि भन्नु होला, त्यसलाई बनाउला चित्त बुझेन भने है।
त बुझेन भने भनिहाल्नु,
अब मैले तोकेँ है, अब टेन्स यो पाललाई सुन्नुहोस् है, यो पाललाई 500 रुपियाँ तोकेको छ
पछाडि भन्नु भएन, अहिले नै भन्नु
भाडामा लाँदा 500 रुपियाँमा पाइयो
भाडामा लाँदा अथवा कसैले लाँदा। अनि
बाहिर।
बाहिर। हजुर,
कुर्सी जम्मा हामीसँग 70 थान छ, त्यो 5 रुपियाँ गोटामा मात्रै तोकेको छ। अब यहाँ त विगतमा त 15-20 रुपियाँ लिँदा रहेछन्, तर हामीले अब यो किनभने हामीले पैसा मात्रै उठाउने होइन, समाजलाई पनि सहयोग पुगोस् भनेर 5 रुपियाँ गोटाले तोक्यौँ होइन। 70 थान कुर्सी छ, टेबल 7 थान छ, टेबललाई चाहिँ 50 रुपियाँ तोकेको छ। अनि अब बफे सेट भनेको यो 6 थान छ, टेबल 2टा, अनि त्यो सामग्री हाल्ने त्यो आरीहरू 6वटा छ। यसलाई चाहिँ तपाईँको एक सेटलाई 250 ले तोकिएको छ। जम्मा यो सबै सेटलाई चाहिँ 500, दुई सेट हुन्छ।
एक सेटमा तिनवटा भयो, एउटा टेबल एक सेटमा।
दुई सेट भयो भने 6वटा भयो। कसैले चाहिँ अब किन त्यत्रो लानु, दुईटा मात्रै लान्छु, तिनटा मात्रै लान्छु भन्यो भने पनि दिनुको लागि सजिलो होस् भनेर 250, अनि त्यो सेटै लाँदाखेरि चाहिँ 500 भयो। त्यसरी बनाएको छ। त्यो चाहिँ कति छ भने 6 थान छ, त्यो तल दुईटा टेबल छ होइन। अब त्यसको मूल्य पनि अहिले म यहाँ सुनाइदिन्छु कति कति पर्यो भनेर। अब बफे सेट भयो, कन्ती 2 थान छ, त्यो 100 रुपियाँ गोटाले होइन। अनि काने तपेस छ, त्यो पनि 100 रुपियाँ गोटाले, यो ठुल्ठुलो पुलौ सुलौ बनाउनेहरू। अनि आरी ठुलो छ 20 रुपियाँ गोटा, त्यो जुन काममा लाँदा त्यसरी तिर्नु पर्यो लानेले। अनि सानो आरी छ एक थान छ, त्यो 10 रुपियाँ। अनि चम्चा छ 72 थान, त्यो 1 रुपियाँ गोटाले। जग छ 4 थान 5 रुपियाँ गोटाले। गिलास 65 थान छ 1 रुपियाँ गोटाले। चपिङ बोर्ड छ 4वटा 10 रुपियाँ गोटाले, चक्कु छ 6 थान 5 रुपियाँ गोटाले, बाल्टी छ 2 थान 10 रुपियाँ गोटाले, ठुलो चम्चा छ 4 थान 5 रुपियाँ गोटा, स्टिल डाडु छ त्यो 5 रुपियाँ गोटा 3 थान छ, सिल्भर डाडु छ 2 थान, सिल्भर डाडु 5 रुपियाँले, अनि जाली पन्यु छ त्यो 25 रुपियाँ, अनि फलामे पन्यु छ त्यो 25, त्यो चाहिँ विशेष गरेर पुलाउमा प्रयोग गरिन्छ, पुलाउ र ठुलो भाँडामा, तिनीहरू चाहिँ 25-25 रुपियाँ 50 रुपियाँ दुईटै प्रयोग गरिन्छ।
दही नुहाएको माथि यहाँ चाहिँ उसको छोरा छ, उसको छोराले
अनि करेसो 3 थान ल्याएछ, त्यो तास्ने मुला तास्नेहरू त्यो 1 रुपियाँ गोटा पर्यो।
खाना चाहिँ बनाउनु पर्यो। उहाँ पानी तातियो।
अनि यसरी लगानी गर्दा चाहिँ हाम्रो जम्मा लगभग यो सबै सामग्री अहिले जति भनेको सामग्री चाहिँ जम्मा हुन आउँदो रहेछ 3900,
4000।
4975 कति भएको छ, 4000 हुँदो रहेछ, यति भएको छ। यो पनि तोकिदिएको है। अब प्रस्ताव नम्बर यो माथि उल्लेखित सामग्रीको बिलमा मूल्यसहित बिल छपाई गर्ने निर्णय गरिएको छ। मूल्यसहित यो जति मूल्य तोकेको छ त्यो सहितको बिल हुन्छ। अब त्यसमा संख्या मात्रै लेख्ने काम हुन्छ। यो सकियो है। अब 2 नम्बरमा छ छलफल गर्दा, यस छलफल गर्दा 2 नम्बरको प्रस्ताव तपाईहरुले बुझ्नुभयो संस्थाको सामान खरिद सम्बन्धमा। अब यो 84,000 रुपियाँबाट चाहिँ सामान खरिद भयो भर्खरै, अब त्यो समिति गएर खरिद गरेको छ, त्यसलाई उल्लेख गरिएको छ। 2 नम्बर प्रस्तावमा के छ भने छलफल गर्दा यस कार्य समितिद्वारा माथि उल्लेखित सामग्रीहरू मूल्यसहितको लिपिबद्ध गरिएको र सर्वसम्मतबाट निर्णय गरेको छ। यो जति मूल्य छ नि, यो अहिले सामान खरिद गरेको यता लेखेको छ, अहिले सुनौला, त्यो मूल्यसहित र बिलसहित आएको छ। अब यसमा कसैले शङ्का मान्नु पर्यो भने अब बिल हेर्दा पनि भयो, अनि यता माइनेटमा लेखेको हेर्दा पनि भयो, त्यो दुईटा दजाएर यिनीहरूले पैसा खाए खाएनन् भन्ने कुरो पनि हेर्दा भयो, किनेका छन् हैन भनेर यसलाई बिट मारियो। अब प्रस्ताव नम्बर 3 मा नियमहरू, त्यसै त नियम नबनाए त यो दिनु भएन, नियम छ। त्यो छलफल गर्दा यस संस्थाको सामग्रीहरू प्रयोग गर्दा निम्न बमोजिमको शर्तहरू पूरा गर्नुपर्नेछ। एकमा छ, संस्थाको सामग्रीहरू कुनै पनि कार्यमा प्रयोग गर्दा सम्बन्धित प्रयोगकर्ताले आफै बिहोर्नु पर्नेछ। जस्तै हराएको, टुटेको, फुटेको सबै आफै अब जसले लगेको छ उसले नै बिहोर्नु पर्नेछ। 2 नम्बरमा छ, सामग्री कसैलाई नै दिनु पर्दा बिल विवरण अनिवार्य रूपमा समितिले दिनुपर्ने र लिनुपर्नेछ है। 3मा छ, सामग्री प्रयोग गरी संस्थालाई बुझाउनु पर्दा सबै सामग्रीहरू सरसफाई गरी बुझाउनु पर्नेछ। कसैले त अब त्यसै पानीले मात्रै पकाए, एकदम सफा सरसफाई गरेर के अरे कपडाले धोएर बुझाउनु पर्नेछ।
पहिले कति डढेका हुन्थे,
कुनै पनि सामग्री प्रयोग गर्दा प्रयोगकर्ताले हराएमा तुरुन्त समितिलाई लागत मूल्य तिर्नु पर्नेछ, तुरुन्त तिर्नु पर्यो। त्यो जस्तै कार्य सक्ने बित्तिकै त्यो सामग्री पनि बजाउने, हराएको सामग्रीको मूल्य पनि समितिलाई बुझाउनु पर्नेछ। 4, 5 कुनै पनि सामग्री। अब 5मा छ, कार्य सकेपछि एक दिनभन्दा बढी राख्नु पाइने छैन। कसैले त अब 7 दिनै लगेर राखेको हुन्छ होइन, एक दिनदेखि बढी राख्नु पाइने छैन।
त्यही भएर त लापरवाही भयो त नि।
किन भन्दाखेरि अब कार्य सकियो, अब 2 दिन त लागिहाल्छ, 2-3 दिन त होइन। अनि अब त्यो सामान अब त्यो सक्ने बित्तिकै तपाईँले एक दिन सफा गर्ने टाइम दिएर ल्याइहाल्ने भन्ने हो। सकेपछि एक दिनभन्दा बढी राख्नु पाइने छैन भनेर यो शर्त छ। यो चाहिँ शर्त बुझिराख्ने। अब 4 नम्बरमा छलफल गर्दा यस संस्थाको सेयर खुल्ला गरिएको हुनाले यस गाउँमा बसाइसरी आउनुहुने परिवारले समितिसँग सम्पर्क गरी सेयर रकम बुझाउनु पर्नेछ भनेको चाहिँ अब जस्तै मैले अघि भने अब तपाईहरुले नयाँ आउनु हुनेहरूले चाहिँ 2000 रुपियाँ संस्थालाई बुझाउनु होला, त्यो पनि हामीले सामानै किन्ने भनेका छौँ है।
अब यो अब तपाईहरुलाई मूल्य चाहिँ अहिले नयाँ खरिद गरेको सुनाइदिन्छु है। कुर्सी छ 47 थान, सुन्नुहोस् है, फेरि सुन्नु भएन काने खुसी गर्नुहुन्छ।
यता सुन्नु पर्ने।
अब पछि चाहिँ खाया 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 खायो यिनीहरूले खायो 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 नभन्नु हो, सुन्नुपर्छ।
होइन, हो नि, हो सही त, सुन्ने ठाउँमा सुन्नु पर्यो।
कुर्सी 47 थान किनिएको छ है, त्यो
बरु
नयाँ
84,000 पैसाले नयाँ 47। अब कुर्सी जति सकिगएको रहेछ, केही थान होला पुरानो होइन। अब नयाँ चाहिँ कुर्सी 47 थान 500 को दरले 23,500 को। टेबल 6 थान किनिएको छ 2300ले 13,800 रुपियाँ। सिल्भरको आरी एक थान छ 875, स्टिल आरी पनि त्यही 875 भित्र।
सिल्भर र स्टिल गरेर दुईटा
चपिङ बोर्ड 4 थान किनिएको छ 425 रुपियाँ पर्दो रहेछ 1700 को। स्टिल डाडु 7 थान 95 को दरले 665। स्टिल डाडु, स्टिल पन्यु त्यही भित्र आयो। अनि फलामे पन्यु
थान, एक थान नयाँ
एक थान, जाली पन्यु एक थान गरेर यो 1500। बफे सेट 3500 को दरले जम्मा 21,000 परेछ यो है। यो टेबलको अझै जोड्नु बाँकी छ है। अनि बफे सेट, अनि यो के हो, बेरा
बेरा बेरा बेरा, त्यो ट्रेनको बेरा
यसको बेरा छ।
62 मिटर है, यसको मूल्य तोकिएर।
मूल्य किन छ?
माथि
यसको छैन रहेछ 62 मिटर।
यो मुनिसँग छ, यो र यो गरेर तपाईँको यो दुईटा गरेर
यो ए यो
ए सुन्नुहोस् है, यहाँ त्यो 62 मिटर र टेन मर्मत अथवा यो सिलाउने कपडा
कपडा
कपडा त्यहाँ 4.5 मिटर,
जोडेको गरेर चाहिँ जम्मा 9,000 लागेछ। सानो चम्चा 60 पिस किनेको है, त्यो 60 पिस चाहिँ कति भयो?
60 पिस होइन 72 पिस ल्याइएछ,
72 हो।
ए 72 पिस
72 पिस।
6 दर्जन।
6,000।
यसको पनि रेट हालेर, यसको पनि रेट हालेर भनिदिइहाले हुन्थ्यो होला नि। के भन्नु
पख्नु हालेको
हालेको छ त,
होइन, उ त्यो टेबलको टेबल दुईवटा त लेखिएको छ, तर त्यसमा रेट हालिएन होइन।
हालेको छ, हालेको
ग्रिल टेबुल, ग्रिल टेबुलको हालिएको छैन।
ग्रिल टेबल छैन,
छैन त्यसको रेटै उसले तोकेन त,
अनि सानो चम्चा
रेटै तोक्नु मानेन।
मानेन,
कतिको पो ल्याइयो त्यो बिल
उता रेट चाहिँ हालेको छौँ हामीले।
कति भनेछ त्यति नै हालिदिउँ न।
यहाँ लेखिएको छ। बाल्टिन 2 थान 600
किन भनेको
मुल्यले के भन्नु
965 रुपियाँ। आलु छिल्ने 3 थान 150। डोरी एक बन्डिल यो टेन्स बान्ने यसलाई 1570।
यो
अनि ताला चाबी एक थान 200 रुपियाँ। यसरी यो सामानहरू खरिद गरिएको छ। र अझै अब यो बनाउनुलाई यो बनाएको यो जेला तिरिएको छैन, यो किनिएको बाँकी छ। अब यिनीहरू सुनाउने छ। जम्मा हाम्रो 78,155 रुपियाँ चाहिँ सामान आएछ हैन। अझै अब सामान यो तिर्नु पर्नेछ। जम्मा 84,000 हाम्रो पुरानो रकम हो, त्यो रकम चाहिँ हामीले समितिले खर्च गरे। अब यिनै सुनाउनको लागि तपाईहरुलाई राखेको यो। अब तपाईहरुले सबैलाई चित्त बुझ्यो भने ताली बजाइदिनुहोस् अनि ओके गर्नुहोस्। लु ताली बजाउनु
बुझेन भने
हैन। यो मूल्य नि अब सुन्नुहोस्, मैले अघि भने यो हामीले पैसा उठाएर हैन कन्तीको दाम कम भयो, यो सेट कम भयो भनेर यो कुर्सी अब 15 रुपियाँले दिँदै रहेछ पहिले हैन। अनि किन दिनु 15 रुपियाँ, 5 रुपियाँ मनासिब दिउँ न, अनि सहयोग पनि भयो त्यसले भन्दा पनि अब 4000 पुग्दो रहेछ सबै सामानको।
हाम्रो फुल सेटलाई है, फेरि
हेर्नुहोस् है,
फुल सेट लाँदा
यो जम्मै सेट
सबै घटाउँदा अब
एउटा कार्यमा
एउटा कार्यमा 4000 लाग्यो सबै घटाएको।
यति सेट सबै गयो भने 4000मा आयो लगभग।
अब हिजो अब यो
यतिले एउटा कार्य पनि टर्यो नि त फेरि।
पहिलाको हिसाब गर्दा त 7000 कति हुन्थ्यो।
कुर्सीहरूलाई 15 रुपियाँ, यसलाई 100 रुपियाँ लिँदो रहेछ भनौँ न, तर नलिएको अब यो 50 रुपियाँ एकदम घटेर
अहिले धेरै सस्तो गरेको छौँ हामीले।
यसको बेरा छ, बेरा छ,
राखे, बेरा सेरा सबै छ।
कुर्सी 10 रुपियाँ गरौँ भनेको
बेरा कपडा छ।
कुरो बुझ्नु भयो नि।
अनि पोखरी बाँसमा आउँछ अरे, अनि यहाँ त 10 रुपियाँ कसले लान्छ?
अनि नयाँ सदस्यहरूले, नयाँ बसाइसराई आउनेहरूले नि 2000 बुझाउनु अनि यहाँ सदस्य बन्नु
उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूलाई अब मन्जुर गराउनु पर्यो, वर्षेनी
होइन।
यस्तो हो नि,
त्यो मन्जुर गराउने कर छैन।
कर छैन।
अब जस्तै उहाँहरू नयाँ आउनेहरू यहाँ सदस्य बन्नु भएन भने 4000 लाग्यो, अब बन्नु भयो भने 2000 लाग्यो।
लाग्यो।
त्यो त उहाँहरूलाई नै सहुलियत,
उहाँहरूले नपाउने भन्ने चाहिँ होइन, पाउनुहुन्छ, तर फुल चार्ज लाग्यो उहाँहरूलाई, त्यति नै हो क्या।
फुल चार्ज लाग्यो नि त।
तर पस्नु भए बापत उहाँहरूलाई चाहिँ 50% छुट हुन्छ, यो काम भयो है, त्यति है।
पसेको बापत चाहिँ अब 2000 मात्रै भयो। लु यहाँ को को सदस्य हुनुहुन्छ सही गरिहाल्नु
ल ल आउनु, ए हुन्छ समिति, ए हुन्छ, हामी समितिले गर्छौँ।
समितिका। समितिको सबैलाई
दाजु यहाँ पक्रियौँ त, सही गर्नु पर्यो नि।
हो यहीँनिर।
बस्ने सदस्यहरूले चाहिँ कहिले
होइन, अब उहाँहरूले धमालोमा आउँदा हुन्छ। अब हामी तत्कालै भयो भने हामी भवनको पनि हाम्रो ऊ छ कि, अब भवन तत्कालै बनाउनु पर्ने अवस्था छ होइन।
अब यो अलिक पैसा भेला भयो भने यो भवन चाहिँ बनाइहाल्ने। अब विदेश जानेहरूलाई
तपाईँ
अघि राखेर उहाँ कता मुसालाई खुवाए के के गरे। अब त्यो
मिरा बहिनी खै यहाँ आउनु बहिनी, यता आउनु त टेबलमा
सदस्य मान्छे के
ल है,
आउनु मिरा बहिनी यहाँ।
मेन ठुलो ठुलो मान्छेहरू चाहिँ अगाडि आउनु।
दाजु उता
ल आउनु न, सही गर्नु यहाँनिर। भाउजू आउनु।
छैन,
कहाँ छ मेरो
तपाईँको होइन, उसको मिराको चाहिँ छ।
मिराको?
मिरा कमला छ, ए कमला कार्की छ त यहाँ।
साइली बुहारी लु आउनु।
लु नयाँ समिति पस्नेहरूलाई आजदेखि खुल्ला भएको छ है। लु जो जो आउनुहुन्छ आउनुहोस्, समिति बनाऊ। किन हामीले माइनेट पनि गरेछौँ।
कहाँ चाहिँ गर्नुपर्ने?
अब के छ कमला कार्की, तपाईँले रामकुमार कान्छा आऊ त यहाँ। के नाम छ?
बुद्धिमान
ए त छैन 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 छैन।
दाजुको नाम छैन?
होइन।
यहाँ क्लोजिङ पनि गर्नु पर्यो नि। ए के अरे के नाम राईको छैन नि,
कहाँ छ दाजुको नाम चाहिँ कि छैन?
छैन। मामा यता बन्दी पनि गराउने लाग्छ पर्दैन छैन।
पैसा दिएपछि मात्रै होइन र?
अब 2000 तिर्नु पर्यो। अब नयाँ समिति बन्दाखेरि अब हामी फेरि माइनेट बनाउँछौँ होइन।
त्यो दिएपछि
तपाईँहरूले यो मितिमा यतिमा यति तिरेर तपाईँ नयाँ सदस्य बन्नुभयो भनेर हामी लेख्छौँ।
सामान लानु पर्दाखेरि 4000 तिर्नु परेन, 2000 मात्रै।
4000 पर्नेमा तपाईँलाई 2000। यदि पस्नुहुन्न भने तपाईँहरूलाई नदिने होइन, दिने हो, तर फुल चार्ज लाग्यो, त्यति नै हो है।
पैसा ल्याएर।